हेलो साथीहरू, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ? आज मैले लिएर आएको छु सोयाबिन र आलुको छुट्टै किसिमको रेसिपि। मैले आज सोयाबिन र आलुलाई फरक तरिकाले पकाएको छु। सबैभन्दा पहिला मैले सोयाबिनलाई भिजाएर राखेको थिएँ अनि यसलाई निचोरेर यसरी पानीभरि सबै सकिने गरी निचोर्ने। धेरै निचोर्नु पनि हुँदैन, फेरि पुरै थिलो थिलो हुन्छ। अनि यता मैले टमाटरलाई लेदो बनाएर राखेको छु अनि प्याजलाई मोटो मोटो तरिकाले काटेको छु। अनि जिरा धनियाँको धुलो, धुलो खुर्सानीको पाउडर अनि लसुन अनि तेजपत्तालाई टिक्का पारेको छु। अनि मैले आलुलाई घरायसी आलु, लोकल आलुको साना साना दानाहरूलाई उसनेर यसको छिल्का फालेर यसरी मैले दुई दुई पिसमा काटेर यसलाई पनि मैले रेडी गर्दैछु। अनि यसलाई रेडी गरेर सबै मैले भ्याइसकेँ अनि यसरी राखेँ। त्यसपछि यता कराईमा तेल तताएर सोयाबिनलाई एकछिन भुट्ने, रातो हुने गरी फ्राई गरेको छु। सोयाबिनलाई राखेर एकछिन मजाले भुट्ने, यसलाई अलि दह्रो दह्रो हुन्सम्म, रातो रातो हुन्सम्म भुटेको छु मैले। अनि यसमा थोरै नुन राख्ने अनि थोरै बेसार, हामीले पछि पनि राख्नुपर्छ, त्यही भएर मैले थोरै थोरै राखेको छु। थोरै थोरै राखेर यसरी मैले भुटेको छु। अनि यसलाई राम्रोसँग भुटेपछि यत्तिको रातो रातो बनाउन्जेलसम्म मैले भुटेको छु। अनि यसरी भुटेर मैले एउटा कटौरामा झिकेर राखेँ। त्यसपछि मैले फेरि थोरै तेल राखेर मैले आलुलाई पनि त्यसरी नै फ्राई गर्न थालेको छु। अघि काटेर राखेको आलुलाई मैले यसरी यसमा फ्राई गरेँ। यसरी मैले यसलाई पनि रातो रातो हुन्जेलसम्म ठुलो ग्यासमा फ्राई गरेको छु। यत्तिको रातो रातो भइसकेपछि एकदमै टेस्टी अनि मिठो बन्छ। त्यसरी मैले यसलाई पनि फ्राई गरेर राखेको छु। यसलाई पनि मैले फ्राई गरेर एउटा प्लेटमा झिकेर राखेँ। त्यसपछि थोरै तेल राखेर, मैले तेल राखेको राखेको गरेको छु। हजुरहरूले अलि बढी तेल राखेर त्यसैमा 2-3 पटकलाई बनाउन पनि सक्नुहुन्छ। मैले थोरै थोरै राखेको छु। अनि यसमा मैले तेजपत्ता फुराएँ, थोरै जिरा फुराएँ। अनि जिरा र तेजपत्ता फुराएर यसलाई राम्रोसँग एकछिन चलाउने। अनि त्यसपछि मैले लेदो बनाएको प्याजलाई, मैले प्याज मोटो मोटो तरिकाले लेदो बनाएको थिएँ, अनि त्यसलाई मैले एकछिन भुट्ने। प्याजलाई अलि बेरसम्म भुट्नुपर्छ, यत्तिको रातो हुनेसम्म। अनि टमाटर राख्ने, टमाटरलाई पनि राखेर एकदम मिक्स गर्दै राम्रोसँग भुट्दै गर्ने। यसरी मसलाहरूलाई पकाउँदै रहने, प्याज टमाटरलाई राम्रोसँग पाक्न दिने। अनि यसमा स्वादअनुसार नुन, अनि मैले बेसार पहिला नै राखिसकेको थिएँ। अनि यसमा जिरा धनियाँ पाउडर अनि लसुन पिसेर राखेको छु। अनि मैले यसलाई राम्रोसँग भुटेँ। यसलाई एकछिन राम्रोसँग भुटिसकेपछि मैले अनि एकछिन भुटिसकेपछि यसलाई मैले ढाकिदिएँ। ढाकेर 2 मिनट जति पकाइसकेपछि प्याज टमाटर अनि मरमसलालाई यसरी फेरि एकछिन चलाउने। अनि यसमा चलाइसकेपछि मैले आधी गिलास जति पानी राखेँ। सोयाबिनले एकदमै पानी सोस्ने भएकोले मैले आधी गिलास जति राखेको छु। अनि त्यसपछि मैले यसमा सोयाबिन राखेँ, अघि फ्राई गरेर राखेको सोयाबिनलाई राखेँ। अनि राखेर एकछिन चलाएँ। अनि यसलाई एकछिन चलाइसकेपछि आलुलाई पनि राखेँ। सोयाबिन र आलुलाई राखिसकेपछि यसलाई एकदम राम्रोसँग मिक्स गरेर चलाउने। अनि त्यसपछि एकछिन ढाकेर छोडिदिने। अनि हाम्रो तरकारी पाकिसकेको छ। अब यसमा मैले थोरै रातो खुर्सानीको धुलो राखेको छु। यसलाई राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। अनि तरकारी अब रेडी भयो। मैले रातो खुर्सानी राखेर 1-2 मिनट जति पकाएको छु। त्यसपछि हाम्रो तरकारी रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै मिठो अनि टेस्टी आलु र सोयाबिनको एकदमै फरक तरिकाले पकाएको तरकारीको रेसिपि तपाईहरु पनि बनाएर ट्राई गर्नुहोला। एकदमै टेस्टी बनेको छ अनि मिठो बनेको छ। अनि लास्टमा सब्स्क्राइब गर्न नभुल्नु ल।